जय मसीह। अहिले हामी बर्दियाघाटमा, अब हामी अहिले चर्चतिर जाँदैछौँ। कन्फरेन्स आजबाट सुरु छ। कार्यक्रम हो परिवारहरूको। यसरी यहाँ चिसोमा मयुरीमा सर जाँदैछौँ। सबैले प्रार्थना गर्छौँ।
हालेलुया। त्यो देखेर चाहिँ नि मरियमले थाहा पायो, येशू चाहिँ पाहुना होइन रहेछ। He is the king of my life. Hallelujah. येशू चाहिँ तपाईँको जीवनको पाहुना होइन, तपाईँको जीवनको राजा हो। हालेलुया। जब यो रेभेलेसनमा तपाईँ आउनुहुन्छ नि, तपाईँले गाउँदै गर्दाखेरि तपाईँको आँखाबाट आँसु निस्किन्छ, राजा येशू राजा। तपाईँ र मेरो भविष्य चाहिँ मेरो कति ब्याङ्क ब्यालेन्स छ, म कति जग्गा जमिन छ, मैले कति पढे लेखेको छु, how intelligent and how talented I am भन्ने कुरो छैन, who is my God भन्ने कुरोमा छ। हालेलुया। तपाईँहरूभित्र येशू हुनुहुन्छ। पहिले यूहन्ना 4:4 अनुसार यो संसारमा हुने भन्दा नि तपाईँभित्र हुने चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। त्यसकारण भन्नुहोस्, म शक्तिशाली छु। येशूमा रहेर म सब थोक गर्न सक्छु।
तपाईँसँग टाँसिन प्रभु, तपाईँसँग टाँसिन प्रभु। संसारको तनावहरूले मलाई पिरो बनाएको छ प्रभु। तर तपाईँसँग टाँसिन म यो समय आउँदैछु, किनभने प्रभु तपाईँ साँचो दाखको बोट हुनुहुन्छ। म त केवल हाँगा मात्रै हो प्रभु, तपाईँसँगै जोडिएर बस्न दिनुहोस्। प्रभु, मेरा कमजोरीहरू, मेरा दुर्बलता केवल तपाईँमा मात्रै प्रभु।
सारा महिमा, सारा भक्ति, प्रशंसा स्वर्गीय पितालाई दिन्छौँ येशू मसीहको नाममा।
यो हृदय चाहिँ परमप्रभुको वचनले भन्छ एउटै मान्छेसँग मात्रै हुन्छ अरे, जसको चाहिँ पिताको हृदय छ भन्छ अरे। तर एउटा संसारमा एउटा यस्तो चिज छ अरे जो चाहिँ बाउ है, जसले छोरालाई काखमा राखेर भन्छ अरे, मैले भन्दा टाढो टाढो तिमीले देख्नुपर्छ, मैले भन्दा बहिनी ठुल्ठुलो काम गर्नुपर्छ भनेर चाहिँ एउटै व्यक्तिले चिताउँछ अरे, त्यो हो पिता बाउ।
है। आज मण्डलीमा पनि हार्ट अफ फादर, एउटा बाउको हृदय हुन एकदमै आवश्यकता छ। लिडर्स भयङ्कर जान्ने नहोला, भयङ्कर तपाईँभन्दा प्रचार गर्नु नजानेको होला, भयङ्कर गीत गाउनु नजानेको होला, तर परमप्रभुले अभिषेक गरेको जनको कारण त्यो अभिषेकको आदरको लागि भयो भने तपाईँहरू चाहिँ आफ्नो पास्टर्सलाई आदर गर्नुहोस्। महिमा आउन चाहिँ सबैभन्दा ठुलो कुरा आफैलाई परमेश्वरसँग बलिदान दिन सक्नुपर्छ। आफैलाई परमेश्वरसँग जबसम्म बलिदान दिँदैन नि, तबसम्म स्वर्गको महिमा झर्दैन है। तपाईँले पवित्र आत्माको मन्दिरलाई अशुद्ध पारेको छ भने आज पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, रुनुहोस्, प्रभुसँग भन्नुहोस्, ओ प्रभु, मैले गल्ती गरेँ।
जय मसीह सबैजनालाई। र यहाँहरू सबैजनालाई धेरै धन्यवाद। हामी एकदम धन्यवादी छौँ बर्दघाट इसाई समाज, बर्दघाट नगर जवान सङ्गति, वान भिजन मिनिस्ट्री अनि हाम्रो आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ यहाँ पछाडि। अनि उहाँहरूसँग यो 2 दिन हामीले अति नै आशिषित समय बिताउन पायौँ। आज हामी सबै कार्यक्रमहरू सकेर अब हामी यहाँ घरतर्फ फर्किँदैछौँ र तपाईँहरूको प्रार्थना तपाईँहरूले गरिदिनु भएकोलाई धन्यवाद। मण्डली, सेकाइना मण्डलीको सम्पूर्ण विश्वासीहरूलाई धन्यवाद। र एकदमै अब हामी फर्किँदैछौँ, आउँदैछौँ back home with fresh anointing. प्रभुलाई महिमा भएको होस्। धन्यवाद। Praise the Lord.